सूर्यको गतिले हाम्रो पृथ्वीलाई हेरिन्छ हैन, त्यहाँ त सूर्यको गति छैन हैन, त्यो लोक त अर्कै लोक पर्यो। त्यसमा के गणना हुन्छ भने हामीले हिसाब गर्छौँ प्रकृतिको गणनाले जिउँदो मान्छेलाई पूजा गरेर गर्छौँ। जिउँदो मान्छेले पो त 12 महिना खान्छ, उसलाई खुवाइरहेका छौँ त, ऊ त 12 महिना नखाने ठाउँमा पुगेको छ हाम्रो हिसाबले हैन।
वर्षमा एकचोटि,
उसको त एक वर्षको हिसाबले गर्छौँ भने उसलाई त घातक हुन्छ त। जस्तो तपाईँको घरमा पाहुना आयो, कोही पाहुना आयो भने तपाईँले बिहानदेखि बेलुकासम्म खुवाउने मात्रै काम गर्नुभयो, ऊ कार्यमा आएछ, तपाईँसँग केही भन्न आएछ, केही बुझ्न आएछ, तपाईँ कहिले के ल्याइदिनुहुन्छ, कहिले के ल्याइदिनुहुन्छ, खुवाएको खुवाइ तपाईँले बोल्नै दिनु भएन, खाएको खाइ त्यो मान्छे ढोका खोलेर भाग्छ,
अर्कोचोटिदेखि आउँदैन।
आउँदैन। तपाईँको काम गर्न आयो हुन्छ ऊ। किन आउँदैन भने यो मान्छे त पुरै ह्याङ डिप्रेसन रहेछ, मलाई त गएपछि त खुवाएको खुवाइ ढोका थुनेर भन्यो भने मैले सामान्य भाषामा भने यसको उदाहरण धेरै छ। अनि पितृलाई तपाईँ 365 दिन भक्काभक खुवाएको छ, बत्ती बालेको छ, नुहाइदिएको छ, एक दिन पनि छोडेको छैन त ऊ मोक्ष हुने चाहिँ कहिले?